ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 4 गते पुस 2082 साल, अङ्ग्रेजी 19 तारिक डिसेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज हामी परमेश्वरको वचन हामी लिएका छौँ यशैया 55:6 र 7 पद। यशैया 55:6 र 7 पदले यसरी भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। प्रभुको वचन पढाइ अनि सुनाइमा हामी सबैमाथि परमेश्वरले आशिष दिनुभएको होस्। र आजको शीर्षक छ परमप्रभुको खोजी गर्ने उचित समय। परमप्रभुको खोजी गर्ने उचित समय। अब यो जीवनको व्यस्ततामा हामी धेरै कुराको खोजी गरिरहेका हुन्छौँ। हामी महत्त्वपूर्ण कुराहरूको खोजी गरिरहेका हुन्छौँ। धन सम्पत्ति इत्यादि कुराहरूको हामी खोजी गरिरहेका हुन्छौँ। अनि मानिसले सबैभन्दा महत्त्वपूर्ण खोज कुराको परिवारमा चाहिने कुराहरूको खोजी गरिरहेको हुन्छ, व्यक्तिगत जीवनमा चाहिने कुराको खोजी गरिरहेको हुन्छ, भविष्यका निम्ति चाहिने कुराहरूको खोजी गरिरहेको हुन्छ। अब यशैया भविष्यवक्ताको समयमा पनि मानिसहरू परमेश्वरबाट टाढा भएका थिए। अनि आज यशैया 55:6 र 7 पद अनुसार परमेश्वरले हामीलाई महत्त्वपूर्ण आमन्त्रण गर्नु हुँदैछ। यहाँ के हो भन्दाखेरि परमप्रभुको खोजी गर्ने आवश्यकता। किन आवश्यकता पर्यो है? परमप्रभुको खोजी गर्ने आवश्यकता। परमप्रभुको खोजी गर, यो आज्ञा हो, सुझाव होइन। उपलब्ध समयमा, ठिक समयमा, जबसम्म हामी उहाँलाई पाउन सक्छौँ तबसम्म उहाँलाई खोज्ने, अनि उहाँ नजिक हुनुहुँदा नै हामी उहाँलाई खोज्ने। जब उहाँ पुकार सुन्नुहुन्छ तबसम्म हामी उहाँलाई खोज्ने। भजन सङ्ग्रह 145:18 भन्छ, जो सबै आफ्नो हृदयले उहाँलाई पुकार्दछन् तिनीहरूका समक्षमा प्रभु नजिक हुनुहुन्छ। समय सीमित छ है, समय सीमित छ। खोजीका लागि उपयुक्त समय। यो जीवन अस्थायी छ। अनि याकूब 4:14 बताए अनुसार यो जीवनको कुनै भरोसा छैन, यो जीवन एकदमै अस्थायी छ। अनि उद्धारको लागि, मुक्तिको लागि अवसर सदैव रहने छैन है। त्यही भएर दोस्रो कोरिन्थीको 6:2 बताए अनुसार ग्रहणयोग्य समय अहिले छ, मुक्तिको समय अहिले छ। आज नै निर्णयको दिन हो प्रियहरू। हृदयको परिवर्तनको आह्वान, निवेदन के छ भन्दा दुष्टले आफ्नो बाटो त्यागोस्। पापी जीवनको जीवनशैली हामीले त्याग्नु पर्ने। पाप भन्नाले के हो भन्दाखेरि आफ्नो मार्ग, आफ्नो विचार, आफ्नो लक्ष्यहरू कतिवटा कुन बाटो भएर हामी गइरहेका छौँ है। यर्मिया 29:13 बताएको छ, तिमीहरूले पुरा मनले, पुरा हृदयले मेरो खोजी गर्ने गर्यौ भने मलाई पाउनेछौ है। यर्मिया हामी पढेर हेरौँ। यर्मिया 29 अध्यायको 13 पद, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, खोजेर भेट्टाउनेछौ है। त्यही भएर आज हामीले उहाँलाई यो समय सधैँ नै उहाँलाई खोज्ने, यो समय सधैँ नै उहाँलाई भेट्टाउने प्रयास हामीले गर्नुपर्दछ, किनभने समय एकदमै सीमित छ। अधर्मी मानिसले आफ्नो विचारहरू त्यागोस् भनेर भनिएको छ। मानिस मानसिकता र यी सबै दृष्टिकोणको हाम्रो हृदयको परिवर्तन। रोमी 12:2 बताएको तिमीहरूको बुद्धिलाई नयाँ बनाऊ भनेर भनेको छ। पाप केवल कर्म मात्र होइन, हृदयको अवस्था हो है। पाप केवल कर्म होइन, हृदयको अवस्था हो। त्यही भएर परमेश्वरको प्रतिक्रिया के छ यसमा? किनभने परमेश्वरको प्रतिक्रिया चाहिँ उहाँ चाहिँ दयालु हुनुहुन्छ। हाम्रा परमेश्वरको समक्षमा फर्कने मार्ग खुला छ। हामी उहाँभन्दा टाढा हामी छैनौँ है, उहाँको नजिकै हामी छौँ। फर्कने भन्नाले के बुझिन्छ भन्दाखेरि हाम्रो मार्ग परिवर्तन गर्ने, परमप्रभुतिर मुख फर्काउने, परमप्रभुलाई पुकार्ने, परमप्रभुको सत्य परमेश्वरको चरणमा जाने हाम्रो विचार हुनुपर्दछ।
उहाँले आफ्नो समयमा उहाँले के गर्नुहुन्छ, हामीमाथि दया गर्नुहुन्छ। क्षमा र मेलमिलापको प्रतिज्ञा उहाँले गर्नुभएको छ। पहिलो यूहन्ना 1:9 बताएअनुसार उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ। हाम्रो पाप क्षमा गर्न सक्ने उहाँ मात्र हुनुहुन्छ। अरू कसैले पनि हाम्रा पापहरूको क्षमा गर्न सक्नुहुन्न। केवल येशू ख्रीष्ट मात्र विश्वासयोग्य र न्यायी हुनुहुन्छ, जसले हाम्रा सबै अधर्महरू उहाँले क्षमा गर्नुहुन्छ। अन्तमा ख्रीष्ट येशूद्वारा परमेश्वरले हाम्रो लागि उद्धारको मार्ग तयार गरिसक्नु भएको छ। अहिले नै निर्णय गर्ने समय, अहिले नै परमेश्वरतिर फर्कने समय, अहिले नै उहाँमा आउने समय। यो एउटा आह्वान नभएर एउटा चुनौती पनि हामी लिन सक्दछौँ। जसले प्रभुलाई पुकार्नेछ उसले उद्धार र मुक्ति पाउनेछ। के आज तपाईँ नै प्रभुको खोजीको निम्ति तयारी हुनुहुन्छ? केही पाप र गलत बाटोबाट फर्कन तपाईँ तयारी हुनुहुन्छ? आज नै प्रभुसम्म पुग्ने, फर्कने निर्णय हामीले गर्न खाँचो छ। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई तपाईँतिर फर्कनको लागि हामीलाई जुन वचन सुन्ने अवसर दिनुभयो, तपाईँ हाम्रो यो समय सधैँ नै, यो जीवन सधैँ नै तपाईँलाई चिन्न सक्ने, तपाईँतिर फर्कन सक्ने हृदय तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।